हेलो एभ्रिवान, सो यो भिडियोमा हामी इन्टिग्रल्स एन्ड it's application भन्ने च्याप्टर युनिट 3 स्टार्ट गर्दैछौँ र युनिट 3 मा टोटल चारवटा च्याप्टरहरू रहेको हुन्छ। You can see here, four chapter छ युनिट 3 मा। Integration, after that marginal analysis, after that area under curve, त्यसपछि नम्बर D मा रहेको छ कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लस। चारवटा एक्सर्साइजहरू छ इन्टिग्रल्स एन्ड it's एप्लिकेसनमा। सो सुरुमा हामी इन्टिग्रल्स गर्छौँ। ओके, मोडल क्वेसनहरू हामी इन्टिग्रल्सको सल्भ गर्छौँ। सो यहाँनिर इन्टिग्रल्सको फर्मुला हेर्न सकिन्छ। फर्मुला लर्न छैन भने अलिकति गाह्रो पर्छ है। फर्मुला चाहिँ लर्न गर्नुपर्छ, इन्टिग्रेसनको लागि फर्मुला लर्न गर्नुपर्छ। Okay, number A, so x power n dx is equal to formula के हुन्छ? X power n plus 1 by n plus 1 plus c। यो भनेको कन्स्टेन्ट नम्बर हो। त्यसपछि 1 बाई x को इन्टिग्रेसन log x हुन्छ, e power x को इन्टिग्रेसन ex हुन्छ, e power ax छ भने e power ax नै हुन्छ, डिभाइडेड बाई a, x को अगाडि a छ भने a ले डिभाइड गरिदिने, plus c। Similarly ax plus b power n dx को integration ax plus b power n plus 1, या n छ भने n plus 1 हुन्छ। त्यसपछि यो n plus 1 तल पनि राख्ने र x को अगाडि a छ भने a राख्ने। ओके, ax को इन्टिग्रेसन a हुन्छ, सो a राख्ने। After that dx by ax plus b, ax plus b को इन्टिग्रेसन log ax plus b हुन्छ र ax को इन्टिग्रेसन गर्दाखेरि के हुन्छ? 1 बाई a आउँछ। यो a चाहिँ अगाडि हुन्छ है, divided by a। A power x को इन्टिग्रेसन के हुन्छ? A power x by log ea, त्यसपछि प्लस c। After that u v को इन्टिग्रेसन एकदमै इम्पोर्टेन्ट फर्मुला। U v को इन्टिग्रेसन, u v को इन्टिग्रेसन गर्ने, त्यसपछि u को डेरिभेटिभ निकाल्ने, फेरि v को इन्टिग्रेसन गर्ने। Okay, so let's take a start. यहाँ क्वेसन नम्बर 1 मा रहेको छ। यो मल्टिपल चोइस क्वेसन, एकदमै सिम्पल हुन्छ यो। E power x को इन्टिग्रेसन गर्नुपर्ने, lower limit 0, upper limit 1 छ, 0 to 1। So let's do it, number 1। So question number 1 मा हेर्न सकिन्छ यहाँनिर integration 0 to 1 e power x dx। E power x को फर्मुला के हुन्छ? यहाँ हेर्नुहोस् त, e power x को फर्मुला के हुन्छ? यहाँ integration of e power x, e power x नै हुन्छ, plus c। Okay, so we can write here e power x को इन्टिग्रेसन ex नै हुन्छ, प्लस c लेख्नु पर्दैन किनभने लिमिट्सहरू दिएको छ। So we can write e power x, lower limit 0, upper limit 1। अब भ्यालु पुट गर्ने, पहिला 1 पुट गर्ने, त्यसपछि माइनस, त्यसपछि 0 पुट गर्ने। सो सुरुमा x को प्लेसमा 1 पुट गर्ने, e power 1, त्यसपछि माइनस फ्रम फर्मुला, त्यसपछि e power 0। Hope you understand this one. E power 1 भनेको के हुन्छ? E नै हुन्छ, माइनस कुनै पनि इलिमेन्ट्सको पावर 0 हुँदाखेरि 1 हुन्छ। Okay, so what is the answer here? E minus 1। अब यहाँनिर अप्सन्समा हेर्नुहोस् त कहाँ छ e minus 1, यहाँ options number D। So option number D is correct. Now look at question number 2. Question number 2 मा यहाँ छ इभ्यालुएट, यहाँ लोअर लिमिट अप्पर लिमिट दिएको छ, 3 dx by root under 3x plus 1। So number 2 मा क्वेसन भनेको छ integration 0 to 1 3 dx divided by root under 3x plus 1। Okay, up to here. Now यस्तो खालको क्वेसन छ भने यहाँ हेर्नुहोस्, अब यो तलको यसको डेरिभेटिभ गर्दाखेरि 3 dx आउँछ कि आउँदैन? 3x को डेरिभेटिभ के हुन्छ? 3 हुन्छ। सो यसलाई जस्तो रुटको फर्ममा छ भने जहिले पनि लेट गरेर गर्ने। So we can write here, यो डिफिनाइट इन्टिग्रल हो। सो इनडिफिनाइट इन्टिग्रल यो लेख्दाखेरि लिमिट्सहरू लेख्नु परेन, 3 dx by root under 3x plus 1। अब हामी यहाँ लेट गर्ने, let t is equal to 3x plus 1, let t is equal to this. So when you do derivative, then what we get here, dt is equal to, यसको डेरिभेटिभ के हुन्छ? यसको डेरिभेटिभ के हुन्छ? 3 हुन्छ। So we can write here 3 and dx. Okay, अलिकति डाइरेक्ट भयो होला। If you not understand, we have to do differentiating both side with respect to x. यसरी गर्दा पनि हुन्छ। जस्तो differentiating both side with respect to x गर्दाखेरि dt by dx is equal to, यसलाई डिफरेन्शिएट गर्ने with respect to x. So we can write d3x by dx plus d1 by dx. यति त बुझ्न सकिन्छ होला, डाइरेक्ट गर्न मिल्यो। Okay, So dt by dx is equal to यो 3 अगाडि आउँछ, dx by dx 1 भयो, प्लस 1 को डेरिभेटिभ के हुन्छ? 0 हुन्छ। यो नलेख्दा भयो, 0 भने नलेख्दा भयो। अब क्रस मल्टिप्लाई गर्दा यो x है, क्रस मल्टिप्लाई गर्दा के हुन्छ? 3 dx हुन्छ। सो डाइरेक्ट लेख्न पाइयो यहाँनिर। ओके, अब के गर्ने हामी? भ्यालु पुट गर्ने। So integration 3 dx divided by root under 3x plus 1 is equal to हामी के लेख्छौँ यहाँनिर? यो 3 dx, 3 dx, फेरि यहाँ टी लेख्छु, dx, 3 dx, 3 dx भनेको के हो? यसको भ्यालु के हुन्छ? Dt हुन्छ। सो 3 dx को प्लेसमा हामी के लेख्छौँ? Dt लेख्छौँ, डिभाइडेड बाई, अब भर्खर हामीले यहाँ रुट छ, रुट राख्ने, त्यसपछि 3x plus 1 हामीले के लेट गरेको छौँ? T late गरेको छौँ। सो यहाँनिर के राख्छौँ हामी? T राख्छौँ। Okay, so we can write here integration dt by, अब यो रुट रिमुभ गर्दाखेरि t power के आउँछ? 1 बाई 2 आउँछ। अब यो 1 बाई 2 माथि लाँदाखेरि के हुन्छ? माइनस 1 बाई 2 आउँछ अनि यहाँ dt। अब यसको के गर्ने? इन्टिग्रेसन गर्ने। T power n और x power n को फर्मुला के हुन्छ? X power n plus 1 by divided by n plus 1। So यहाँ पनि same. So t power minus 1 by 2 plus 1 divided by minus 1 by 2 plus 1. Okay, up to here. After this, t power minus 1 by 2 plus 1 भनेको कति हुन्छ? 1 बाई 2 हुन्छ। तल पनि के हुन्छ? 1 बाई 2 हुन्छ। यो 2 माथि जान्छ। So we can write 2 t power 1 by 2। अब t को भ्यालु यहाँ पुट गरिदिने। T को भ्यालु कति छ? What is the value of t? 3x plus 1। अनि यहाँ 1 बाई 2 छ भने हामी के लेख्न सक्छौँ? रुट टी लेख्न सक्छौँ। अब यो रुट रिमुभ गर्दा 1 बाई 2 आउँछ। सो 1 बाई 2 को प्लेसमा रुट टी लेख्न सक्छौँ। सो 2 अनि टी को प्लेसमा हामी के लेख्छौँ? 3x plus 1। Okay, अब हामीले के को value lower limit upper limit दिएको छ। So 3 is to 3 to 1, 3 dx by root under 3x plus 1 is equal to integration 0 to, integration हामीले फाइन्ड आउट गरेको छौँ। अब लोवर लिमिट र अप्पर लिमिट राख्दा डाइरेक्ट माथि गर्दा पनि भयो, यहाँ गर्दा पनि हुन्छ। So we can write here 2 root under 3x plus 1, upper limit 1, lower limit 0। यसको इन्टिग्रेसन यो हो है। ओके, अब भ्यालु पुट गर्ने। 1 राख्दाखेरि के हुन्छ? 3 into 1 3, 3 plus 1 4, root under 4 भनेको 2। स्टेप बाई स्टेप गर्दा पनि भयो, डाइरेक्टली गर्दा पनि हुन्छ, एज your विस। जस्तो अब यहाँनिर 1 राख्ने, 3 into 1 plus 1। Okay, त्यसपछि माइनस, फेरि अब 0 राख्ने, 2 3 into 0 plus 1। So 2 into 3 into 1 3 plus 1 4, root 4 भनेको के हुन्छ? 2 हुन्छ। माइनस 2 इन्टु यो भनेको 0 भयो, 0 प्लस 1 1, रुट 1 भनेको 1, सो 2 भयो यो। 4 minus 2 is equal to 2. Hope you understand this question number 2. Now look at question number 3. Question number 3 मा रहेको छ, you can see here evaluate. So write on 3, integration 0 to a x root under x square plus a square dx. प्राय रुटमा हुँदाखेरि जहिले पनि हामी लेट गरेर गर्छौँ, it will be easy. Process नै यही हो। सो अब हामी के लेट गर्छौँ? यो x late गर्छौँ कि root under 2x plus a x square plus a square let गर्छौँ? हामी डेफिनेटली यो लेट गर्ने, किनभने अब यसको डेरिभेटिभ निकाल्दाखेरि हामी के पाउँछ? 2x dx पाउँछौँ। X dx यहाँ छ, 2 त नम्बर हो, केही इफेक्ट पर्दैन। सो हामी लेट गर्दाखेरि के लेट गर्ने? X square plus a लाई लेट गर्ने। केही लेट गर्दा पनि हुन्छ, as your wish, y x t जे लेट गर्दा पनि भयो। Okay, up to here. Now look at here. So put y is equal to x square plus a square. So dy is equal to के हुन्छ? अब dy by dx अनि dx यता हुन्छ। अब यसको डेरिभेटिभ निकाल्दाखेरि के हुन्छ? 2x हुन्छ। ओके, a square को डेरिभेटिभ 0, अनि यहाँ dy by dx हुँदाखेरि यो x dx यता जान्छ। So we can write here dx. So x dx को भ्यालु, किनभने यहाँ x dx को भ्यालु चाहिएको छ, x dx को भ्यालु के भयो? यो 2 तल जान्छ। So we can write dy divided by 2. Now just put there. Okay, when you put the value, what we can write here? Integration 0 to a, अब यहाँनिर x dx को प्लेसमा dy by 2 राख्ने र यसको प्लेसमा हामी के राख्छौँ? X square plus a square को प्लेसमा के राख्छौँ? Y राख्छौँ। यहाँ रुट पनि छ, so we can root under यसको प्लेसमा हामी के राख्छौँ? Y राख्छौँ र x dx को भ्यालु कति आएको छ? Dy by 2 आएको छ। सो dy by 2 लेख्ने।
2 लाई हामी बाहिर निकाल्न पाउँछौँ। So we can write 1 by 2 integration 0 to a। अब यो रुट हटाउँदाखेरि के हुन्छ? Y power 1 by 2 dy। अब यसको इन्टिग्रेसन के हुन्छ? 1 by 2 यसको integration y power 1 by 2 plus 1 divided by 1 by 2 plus 1. Okay, upper limit a, lower limit 0. Okay, so 1 by 2 y power यहाँ के हुन्छ? 1 by 2 plus 1 भनेको 3 by 2 हुन्छ। तल पनि 3 by 2, upper limit a, lower limit 0. अब यो नम्बर छ, यो बाहिर निकाल्न पाइयो। 1 by 2 into 2 by 3, denominator will be numerator. Okay, and here remaining y power 3 by 2, upper limit a, lower limit 0. अब हामी के गर्ने? भ्याल्यु पुट गर्ने। ओके, अब के गर्नुपर्छ? हामी भ्याल्यु पुट गर्ने और सुरुमा x y को भ्यालु पुट गर्ने, त्यसपछि मात्र यो a र 0 को भ्यालु पुट गर्ने। क्वेसन भनेको x को फर्ममा थियो। So what we can do here, 2 and 2 cancel, what is remaining? 1 by 3. So we can write here 1 by 3 र y को भ्यालु पुट गर्ने। Y को भ्यालु के छ यहाँनिर? X square plus a square छ। So we can write here x square plus a square अनि होल पावर 3 by 2 छ। So whole power 3 by 2, upper limit a, lower limit 0. Now just put the value here, 1 by 3 a put गर्ने। A put गर्दाखेरि के हुन्छ? X को प्लेसमा a राख्ने। So a square plus a square whole power 3 by 2 minus, अब 0 पुट गर्दाखेरि x को प्लेसमा 0 पुट गर्दा 0 square plus a square whole power 3 by 2. Okay, up to here. Now a square a square भनेको 2a square हुन्छ। So 1 by 3 we can write here 2a square whole power 3 by 2 minus a square whole power 3 by 2. Okay, up to here. अब हेर्नुहोस् त यहाँनिर a square a square यहाँ पनि छ, 3 by 2 3 by 2 यहाँ पनि छ। So we can take common, यहाँ कमन लिन सकिन्छ। So 1 by 3, अब यो 3 by 2 भनेको दुईटैको लागि हो। So we can a square whole power 3 by 2 common आउँदाखेरि रिमेनिङ के हुन्छ? 2 power 3 by 2 minus यहाँ केही भएन भने 1 हुन्छ। So we can write 2 power 3 by 2 minus 1 is the remaining. यो बाहिर निकाल्न पाइयो। So 2 and 2 cancel also, 2 and 2 cancel. So 1 by 3 a power 3, and here we can write, यहाँ तल 2 छ, 2 छ भने यो रुटमा हुन्छ। So we can write here 2 power 3 minus 1. Okay, अब यो रुट रिमुभ गर्दाखेरि तल के आउँछ? 1 by 2 हुन्छ। त्यो यहाँ 2 छ भने स्क्वायर जान्छ। अब यहाँ कतिवटा 2 छ? तीनटा 2 छ। यो स्क्वायर रुट छ भने एउटा 2 बाहिर आउँछ। So we can write a power 3 divided by 3, and here we can write 2 root under 2 minus 1 is your answer. यहाँ 2 power 3 छ, यो स्क्वायर रुट छ भने दुईटा 2 छ भने एउटा 2 बाहिर आउँछ, तर यहाँ तीनटा 2 छ, सो दुई एउटा बाहिर आयो अनि रिमेनिङ कति हुन्छ? एउटा हुन्छ। Hope you understand this question number 3. Now be ready for question number 4. Question number 4 मा क्वेसनले के भनेको छ यहाँनिर? Look at here. Evaluate a 0 a x by root under a square minus x square dx. यो पनि अगाडि जस्तै नै हो, सेम सिमिलर प्रोसेस हो यो पनि। Okay, no need to worry about this questions. एकदमै सिम्पल क्वेसनहरू छ यो र यस्तै खालको एक्जाममा आउँछ and you will score 3 marks. So यो पनि लेट नै गर्ने हो। सो लेट हामीले तलको लेट गर्नुपर्छ, किनभने यो लेट गर्दाखेरि यसको डेरिभेटिभ यो हुँदैन, यो लेट गर्ने यसको डेरिभेटिभ चाहिँ x dx आउँछ। So we can let here, let t is equal to a square minus x square. अब डेरिभेटिभ गर्दा differentiating both side with respect to t गर्दाखेरि a स्क्वायरको डेरिभेटिभ 0 हुन्छ, या माइनस माइनस 2x को डेरिभेटिभ के हुन्छ? X स्क्वायरको डेरिभेटिभ 2x अनि यहाँ के हुन्छ? Dx हुन्छ। ओके, अब हामीलाई के चाहिएको छ? X dx मात्र चाहिएको छ। X dx चाहिएको छ भने माइनस 2 के गर्ने? तल ल्याउने। So we can write minus 1 by 2 dt is equal to x dx. अब यसको भ्यालु गएर हामी यहाँ पुट गरिदिन्छौँ। इन्टिग्रेसन 0 to a, अब के गर्ने? X dx को प्लेसमा हामी के लेख्छौँ? 1 by 2 dt लेख्छौँ। सो 1 by यसको प्लेसमा हामी के राख्छौँ? रुट अन्डर यसको प्लेसमा t राख्ने, रुट अन्डर t, अनि X dx को प्लेसमा हामी के लेख्छौँ? 1 by 2 dt। अब यो 1 by 2 number छ, यसलाई बाहिर निकाल्न पाइयो। So 1 by 2 integration 0 to a 1 by root t छ भने हामी के लेख्छौँ? T power 1 by 2 dt। अब यो 1 by 2 माथि लाने फर्मुलामा युज गर्नुलाई। So we can write 0 to a t power minus 1 by 2 dt, minus 1 by 2। अब यसको इन्टिग्रेसन के हुन्छ? T power minus 1 by 2 plus 1, here minus 1 by 2 plus 1, upper limit a, lower limit 0. Okay, up to here minus 1 by 2। अब यसलाई क्यालकुलेट गर्ने, t power minus 1 by 2 plus 1 भनेको 1 by 2, यहाँ पनि के आयो? 1 by 2 आयो। सो a 0। अब यो 2 माथि जान्छ, माइनस 1 by 2, यसलाई माथि 2 माथि जान्छ, 1 तल आउँछ, 2 by 1, t power 1 by 2 and here a 0। अब a को भ्यालु राख्ने होइन, t को भ्यालु पहिले राख्ने। T को भ्यालु यहाँ के छ? A square minus x square छ। A square minus x square value put गर्ने पहिला। 2 and 2 cancel, so we can write here minus t को प्लेसमा हामी के राख्छौँ? A square minus 1. So a square minus x square power 1 by 2 and here upper limit a and here 0. अब यो 2 छ, 1 by 2 छ भने हामी के राख्छौँ? रुट राख्न सक्छौँ। So we can write here minus root under a square minus x square, upper limit a, lower limit 0। अब के गर्ने? X को प्लेसमा a राख्ने, त्यसपछि फेरि माइनस अनि फेरि 0 राख्ने। So we can write here minus, x को प्लेसमा हामी a राख्छौँ, root under a square minus a square minus, त्यसपछि x को प्लेसमा हामी के राख्ने? 0 राख्ने, root under a square minus 0 square. Okay, up to here. After that minus, यो a square a square cancel भयो, 0 0 root 0 means 0 नै हुन्छ। So we can write here 0 minus, अब यो 0 square 0, a square minus 0 भनेको a square नै, a square र रुट क्यान्सल भयो। So what is remaining? A remaining, minus minus plus, so answer is A. Hope you understand this question number 4. Now look at the last question from integration, question number 5, र त्यसपछि हामी मार्जिनल एनालाइसिस गर्छौँ। क्वेसन नम्बर 5 अलिकति डिफिकल्ट जस्तो छ, सो लुक एट प्रपरली। हुन चाहिँ सिमिलर क्वेसन नै हो यो पनि। Evaluate 0 to 1 x power 3 root under 2 plus 3 x power 4 dx। अब यसलाई लिँदाखेरि x क्युबलाई हामीले लेट गर्दाखेरि यसको डेरिभेटिभ यो हुँदैन, तर यो लिँदाखेरि यसको डेरिभेटिभ के आउँछ? X cube dx आउँछ। सो यो पार्ट हामी के गर्ने? लेट गर्ने। जसले पनि रुट इनसाइडको पार्ट हामी लेट गर्दैछौँ है। सो यो कुरा पनि ध्यान दिनु होला। Now what we have to do here, we have to put or we have to let t is equal to 2 plus 3x power 4, differentiating both sides with respect to x. So dt is equal to 2 को डेरिभेटिभ के हुन्छ? 0 हुन्छ, 3 को 3, or we can do like this directly, you can do multiply this to 4 3 is 12 x power 4 मा 1 subtract गरिदिने 3, अनि यहाँ तल dx हुन्थ्यो, dx यता आएपछि के हुन्छ? यता dx हुन्छ। ओके, अब हामीलाई के चाहिएको छ? X cube dx चाहिएको छ, x cube dx चाहिएको छ। सो 12 तल आउँछ। So x cube dx is equal to, we can write 1 by 12 dt। Okay, अब यो इन्टिग्रेसन लिने, इन्टिग्रेसन 0 to 1। अब x cube dx को प्लेसमा हामी के राख्छौँ? 1 by 12 dt, र यो रुट छ, सो रुट राख्ने। 2 plus 3 x power 4 को भ्यालु कति छ? T छ, सो t, अनि x cube dx को भ्यालु कति छ? 1 by 12 dt। Okay, up to here integration 0 to 1, यो रुट रिमुभ गर्दाखेरि के हुन्छ? T power 1 by 2 1 by 12 dt। यो 1 by 12 बाहिर निकाल्ने, 1 by 12, र यसको इन्टिग्रेसन गर्ने, t power 1 by 2 को इन्टिग्रेसन गर्ने, t power 1 by 2 plus 1 divided by 1 by 2 plus 1, upper limit 1, lower limit 0। Okay, 1 by 12 t power के हुन्छ? 3 by 2, यहाँ पनि के भयो? 3 by 2, upper limit 1, lower limit के भयो? 0। अब यो 3 by 2 number छ, यसलाई बाहिर निकाल्न पाइयो, 1 by 12 into यो तलको 2 के हुन्छ? न्युमिनेटरमा जान्छ, so we can write 2 by 3। T को प्लेसमा भ्यालु पुट गर्ने, t को भ्यालु के छ? 2 plus 3 x power 4। So in the place of t we can write 2 plus 3 x power 4 whole power 3 by 2 अनि upper limit 1, lower limit 0। अब यहाँ तल 2 छ, 2 छ भने यो केमा जान्छ? यसलाई हामी रुटमा राख्न सक्छौँ। केमा राख्न सक्छौँ? रुटमा राख्न सक्छौँ। ओके, विदाउट रुटमा गर्दा पनि भयो, रुटमा राख्दा पनि हुन्छ, as you wish, no problem. Okay, now 2 6 जा 12, सो 1 बाई 6 3 जा के हुन्छ? 18 हुन्छ। ओके, now x को भ्यालुमा के पुट गर्ने? 1 पुट गर्ने, त्यसपछि माइनस, त्यसपछि 0 पुट गर्ने। So let's put x, 2 plus 3 into x को प्लेसमा के राख्ने? 1 राख्ने, पावर 4 होल पावर के हुन्छ? 3 बाई 2 हुन्छ, माइनस अब के पुट गर्ने? 0 पुट गर्ने, 2 plus 3 0 power 4 whole power 3 by 2, 1 by 18, 1 power 4 भनेको 1, 1 into 3 भनेको 3, 3 plus 2 5, so we can write 5 power 3 by 2 minus यहाँ पनि 0 पावर 4 भनेको 0, 0 इन्टु 3 भनेको 3 नै हुन्छ, 3 प्लस 0 इन्टु 3 भनेको 0 भयो, 0 प्लस 2 2 भयो, 2 power 3 by 2। Hope you understand up to here. After that 1 by 18, अब यहाँनिर के छ? 2 छ, 2 छ भने के हुन्छ? स्क्वायरमा जान्छ, so we can write here 5 power 3 अनि यो स्क्वायर रुटमा गयो, माइनस यहाँ पनि 2 छ, यो 2 छ, डिनोमिनेटरमा 2 छ भने के हुन्छ? स्क्वायर रुटमा जान्छ, so we can write root under 2 power 3। अब यहाँ स्क्वायर रुट छ भने यहाँ कतिवटा 5 छ? तिनवटा 5 छ भनेको दुईटा बाहिर आउँछ, दुईटा 5 स्क्वायर बाहिर आउँछ, 5 स्क्वायर बाहिर आउँदा के हुन्छ? 5 हुन्छ। So we can write here 5 root under 3 minus यहाँ पनि same 2 root under 3। Okay, up to here. Hope you understand this question. Oh, sorry, here 2 and here 5. Oh, mistake भएछ। जस्तो 5 पावर 3 छ भने म यहाँ सो पनि गरिदिन्छु। 5 पावर 3 छ भने के हुन्छ? Root under 5 into 5 into 5, दुईटा छ भने एउटा बाहिर आउँछ 5 अनि रुट अन्डर 5 एउटा इनसाइड हुन्छ। ओके, दुईटा हुँदा मात्रै एउटा बाहिर आयो। So this is your answer. Hope you understand how to solve integration question. यो सबै क्वेसन मोडल क्वेसनबाट लिएको। बुझ्नु भने प्लिज लाइक गर्नु होला, न्यू हुन्छ भने please subscribe and please share with your friends too. So यो क्वेसनमा हामीले क्वेसन नम्बर 5 सम्म गरेको छौँ फ्रम इन्टिग्रेसन र इन्टिग्रल्स एन्ड it's एप्लिकेसनको second lesson, second chapter marginal analysis रहेको छ। ओके, सो नेक्स्ट भिडियोमा हामी मार्जिनल एनालाइसिसको क्वेसन्सहरू सल्भ गर्नेछौँ। भिडियो मन पर्यो भने प्लिज लाइक गर्ने, न्यू हुनुहुन्छ भने please subscribe and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.